आदरणीय दर्शकवृन्द नमस्कार, म बालिका शिवाकोटी। आज हामीले यस कार्यक्रममा विगत लामो समयदेखि सामाजिक रूपमा काम गर्दै आउनुभएको वरिष्ठ साहित्यकार पनि हुनुहुन्छ। उहाँका विधाहरू धेरै छन्, उहाँबाटै सुनौ। ताराजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद भन्न चाहन्छु।
केमा व्यस्त हुनुहुन्छ आजभोलि, के गर्दै हुनुहुन्छ?
आजभोलि केही कविताहरू कोर्दैछु र विशेष चाहिँ गजलमा अलिअलि अभ्यास गर्दैछु।
हजुर हजुर। सो तपाईँलाई पवित्र फुलकी अभियन्ता भनेर चिनिन्छ। पवित्र फुलको अभियन्ता भन्नुको अर्थ के हो? यो संस्था हो कि यो अभियान हो कि हजुर यसमा के कसरी कार्यरत हुनुहुन्छ?
हामी महिलाहरूलाई मैले एउटा यो साहित्यिक आँखाबाट हेर्दा चाहिँ प्रकृतिको रूपमा लिएको छु र यो प्रकृतिभित्र महिलाहरूमा हुने, आम महिलाहरूमा 12-13 वर्षबाट सुरु हुने जुन रजस्वला छ, त्यसलाई चाहिँ मैले मानव विकासको क्रममा हुने चाहिँ जुन रजस्वला मासिक धर्म भनेर भनिन्छ, यसलाई नै मैले चाहिँ पवित्र फुलको चाहिँ सर्वनाम दिएको छु।
हजुरले जस्तो यसको विषयमा रचना पनि कोर्नु भएको जस्तो लागिरहेछ मलाई, हजुरले भन्न सक्नुहुन्छ?
हजुर हो। पवित्र फुलमा तिमी नछुने भन्छौ, म नफुले तिमी कसरी भन्छौ? तिम्रो अङ्ग अङ्ग मैले सिंचेकी छु, तिम्रो नसा नसामा म बग्दैछु, अझै भन्दैछौ कि पर सरेकी छ रे, अझै भन्दैछौ कि पर सरेकी छ रे। पवित्र फुलमा तिमी नछुने भन्छौ, म नफुले तिमी कसरी भन्छौ? तिमी महापुरुष भयौ, तिमी महापुरुष भयौ अनि म आइमाई, बिर्स्यौ सुगन्ध पवित्र फुलको, बिर्स्यौ सुगन्ध पवित्र फुलको, अनि भन्छौ रे छुई भइछ नि, अनि भन्छौ रे छुई भइछ नि। पवित्र फुलमा तिमी नछुने भन्छौ, म नफुले तिमी कसरी भन्छौ? छाउगोठ त भत्किन सक्छ, छाउगोठ त भत्किन सक्छ, तर तिम्रा मनका ती अठोटहरू कसरी भत्काउनु, भन न कसरी भत्काउनु? अझै पोथी बाँच्नुहुन्न भन्छौ रे, अझै पोथी बाँच्नुहुन्न भन्छौ रे। पवित्र फुलमा तिमी नछुने भन्छौ, म नफुले तिमी कसरी भन्छौ? जन्मदेखि मृत्युसम्म तिम्रै धड्कनसँगै चल्दैछु, म बिना अधुरो तिम्रो यो जीवन रूपी यात्रा, तापनि मैले छुनुहुन्न भन्छौ रे, तापनि मैले छुनुहुन्न भन्छौ रे। पवित्र फुलमा तिमी नछुने भन्छौ, म नफुले तिमी कसरी भन्छौ? हस्, धन्यवाद।
साँच्चै यो साँच्चै कस्तो भावुक भएँ म तपाईँको कविताले, किनभने समाजले तपाईँले लेखे जस्तै समाजले एउटा संज्ञा दिन्छ, महिलाले छुनु हुँदैन, अर्को भन्छ त्यो बिना सृष्टि नै छैन। कति राम्रो। यो चाहिँ तपाईँलाई केही कुराले मन छोएर तपाईँले यो रचना गर्नुभएको थियो या तपाईँ समाज देखेर रचना गर्नुभयो?
धेरै कुराहरू विश्लेषण गरेँ मैले। मान्छेको मनोसामाजिक प्रभाव भनिन्छ नि, त्यो शब्दबाट हुन्छ। जुन शब्दहरू नछुने भएको छ, पर सरेकी छ रे भन्ने शब्दहरू अलिकति अवहेलित शब्दहरू भए, जसले महिलाहरू आफैमा शक्तिशाली हुनुहुन्छ, त्यो शक्तिमाथि चाहिँ अलिकति नियन्त्रण गरेको हो कि भन्ने आभास भयो र मैले चाहिँ यो अभियान सुरु गर्नुपर्छ। हामी त एउटा मानव विकासलाई बढाउने एउटा सृष्टिदाता हौँ, होइन? त्यो सृष्टिले आफ्नो अस्तित्व बुझ्नुपर्छ। जसरी एउटा मृगा चाहिँ कस्तुरीको लागि दौडिरहन्छ, तर मृगालाई थाहा हुँदैन कस्तुरी म भित्रै छ भनेर। महिलाहरूमा पनि आफूभित्र भएको एउटा मानवलाई जन्म दिन सक्ने, एउटा वंशजलाई अगाडि बढाउन सक्ने त्यो अथाह शक्ति हुँदा हुँदा पनि नछुने भएकी छ, पर सरेकी छ, त्यही छोरालाई जन्म दिन्छौँ, त्यही श्रीमानसँग विवाहित भएर उहाँको चाहिँ वंशज अगाडि बढ्न आएको हुन्छौँ, तर नछुने हुँदा चाहिँ बारेर बस्नुपर्छ। कतिपय चाहिँ यो PhD होल्डरवाला, डिग्री मास्टर्स गरेको विभिन्न अधिकारकर्मीहरूको घरमा पनि मैले बारेको देखेको छु। त्यो भएको हुँदा मैले यो नयाँ अभियान, हामी चाहिँ अब नछुने भएको छ नभन्ने, म फुलेको छु भन्ने, म प्रकृतिको रूपमा।
यहाँलाई धेरै धेरै शुभकामना छ यो अभियानको बारेमा। साँच्चै समाज परिवर्तन गर्न जरुरत पनि छ। सँगसँगै हजुरले जुन भनिरहनु भएको छ साहित्यका कुराहरूमा, जस्तो हजुरले देखेका कुराहरूलाई जे छ जस्तो छ यसलाई भावमा उतारेर चाहिँ त्यसलाई चाहिँ भनी मात्रै रहनुहुन्छ कि अझ तपाईँहरूले भनौँ कि तपाईँले यसलाई चाहिँ एउटा नामकरण गर्नुभएको छ? जस्तो तपाईँले चाहिँ यसलाई किताब निकाल्नु भएको छ कि यस्तो के छ कि तपाईँ जे छ त्यसलाई चाहिँ तपाईँले अहिले कविताको रूपमा मात्रै लिइरहनु भएको छ?
यी कविताहरूको सङ्ग्रहलाई म छिट्टो नै, एउटा मेरो टाइटल सुनाखरी पनि हो, तारा तामाङ सुनाखरी लेख्छु, सुनाखरीका पत्रहरू भनेर छिट्टै नै यहाँहरूको सामु लिएर आउँछु। त्यो सुनाखरीको पत्रहरू चाहिँ यहाँहरूले पनि पढ्न पाउनुहुन्छ।
हजुर,
त्यो तर्खरमा छु।
तपाईँ त बहु प्रतिभाशाली व्यक्ति भन्छु म, तपाईँ राजनीतिमा पनि उत्तिकै सक्रियता हुनुहुन्छ। के गरिरहनु भएको छ? आफूले कुन कर्म गर्दाखेरि चाहिँ म सफल भएँ, म आमा सफल भएँ कि राजनीतिक कर्मी सफल भएँ कि म यता साहित्यमा छु या अन्य विधाबाट चाहिँ म सफल भएँ जस्तो लाग्छ तपाईँलाई?
सर्वप्रथम त सफल र असफलतालाई कसरी लिने भन्ने कुरा छ। प्राप्ति मात्रै सफलता होइन, सिक्नु पनि सफलता हो। अवसर मात्रै सफलता होइन। प्रत्येक भर्याङ चढिरहँदाखेरि त्यो भर्याङ उक्लेर हामी ठाउँमा पुग्नु मात्रै सफलता होइन। त्यो भर्याङ उक्लिरहँदाखेरि त्यहाँभित्रको सिकाइ कसरी उक्ल्यौँ भन्ने कुरा पनि सफलता हो। त्यो भएको हुँदा म एउटा सफल आमा पनि हुँ भन्नुपर्छ, म एउटा सफल राजनीतिज्ञ पनि हो र पेसागत हिसाबमा म लेक्चरर हुँ, म त्यहाँ पनि सफल छु र यी प्रकृति प्रेमी पनि हुँ र आफ्ना मनमा लागेका कुराहरू कोर्छु, आनन्दित हुन्छु, महसुस गर्छु प्रेमिल क्षणहरूलाई, प्रकृतिले दिएको मायालाई। आज जुन तरिकाले देश विकासको निम्ति अगाडि बढिरहँदाखेरि विनाशहरू भइरहेको छ, विपदहरू आइरहेको छ, त्यो किन भयो भनेर विश्लेषण पनि गर्छु। त्यो विश्लेषणमा पाउँछु कि प्रकृति र मानवको बिचमा अलिकति सामिप्यता टाढा भएको हो कि भन्ने कुराको महसुस पनि गर्छु। त्यो भएको हुँदा म जहाँ छु म सफल ठान्छु आफूलाई।
सो तपाईँले यति सबै विधामा तपाईँ पनि 24 घन्टाभित्रै रहनुहुन्छ, तपाईँको परिवार छ, तपाईँ आमा हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, होइन, सँगसँगै आफ्ना कार्यविधाहरू छन्।
हजुर
त्यो सबै काम गरेर बाहिर निक्लिएर एउटा आमा, बाहिर एउटा महिला, एउटा आमा, एउटा श्रीमती बाहिर निक्लिनु नै चुनौती जस्तो लाग्दैन तपाईँलाई?
हजुर। पहिला पहिला चाहिँ लागेको थियो। मेरो घर परिवार, अब म त 12 पढ्दा पढ्दा बिहा भएको।
हजुर।
हाम्रो यो मतवालीमा चाहिँ सगुन लेनदेनको जुन कुरा हुन्छ, म यहीँ पशुपति क्याम्पस पढ्थेँ, मित्रा पार्क। त्यस पश्चात विवाह पश्चात म चरीकोट गएर बसेँ। सुरु सुरुमा चुनौती नै भयो। त्यस पश्चात चाहिँ मैले निरन्तरता दिएँ। कुनै पनि काम चाहिँ निरन्तर भएपछि सफलता हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेको छु। अहिले चाहिँ सहज छ। त्यो समाज, त्यो परिवार सबैले मलाई हेर्ने दृष्टिकोण, उहाँको माया, सद्भाव, उहाँहरूको साथ मैले पाएको छु।
जस्तो तपाईँ महिला भइसकेर एउटा महिला र पुरुषमा हाम्रो समाजले निर्धारण गरेको छ कि एउटा महिला विवाहित भइसकेपछि घरमा बस्नुपर्छ, उनले त पहिला घरलाई नेतृत्व गर्नुपर्छ, आमा बन्नुपर्छ, सफल महिला बन्नुपर्छ, सफल बुहारी बन्नुपर्छ भन्ने कुरा छ नि।
हजुर,
यही फर्मुला किन पुरुषसँग लागू हुँदैन त? फेरि एउटा विवाहित पुरुष जति स्वतन्त्रता हुन्छ, महिला किन हुँदैन ल?
यो हाम्रो एउटा पुरुषवादी समाजको कुरा हो। दोस्रो कुरा परम्परागत कुराहरू भए। हामी जस्तै आमाले भोलि छोरालाई कसरी सिकाउने भन्ने कुरा पनि भयो। जसरी छोराहरू बाहिर हिँड्छन्, बुहारीहरू पनि हिँड्न पाउनुपर्छ भनेर सुरुवात त घरबाट गर्ने हो नि त। हामी जस्तो शिक्षित महिलाहरूले आफ्नो घर कसरी चलाउने हो, कस्तो खालको संस्कार सिकाउने हो, अनुशासन कसरी अनुशासनमा राख्ने हो, तिनै कुराहरूले प्रभाव पार्छ। केही महिलाहरू पुरुषवादी महिलाहरू पनि हुनुहुन्छ। पुरुषले मात्रै पुरुषवादी चाहिँ हामीलाई थोपेको छैन। यहाँ चाहिँ महिलाहरू पुरुषवादी महिलाहरू हुनुहुन्छ, जसले हामीलाई चाहिँ यो छोरी हो, यो छोरा हो, छोरीले यसो गर्नुहुन्न, छोराले यो गर्नुहुन्छ भनेर यो समाज बनाउने आमाहरू नै हुनुहुन्छ।
सो तपाईँ एउटा महिला भइरहेर जस्तो तपाईँले 12 पढ्दाखेरि म विवाहित भएँ भन्नुभयो, समाज त त्यही हो। जस्तो तपाईँले आफूले पढ्ने बेलामा तपाईँको आफ्नो समाज, आफ्नो परिवारसँग चाहिँ म बाहिर निक्लिनुपर्छ, किन तपाईँहरूको समुदाय भनेको त अझ पेसा व्यवसायसँग चाहिँ लिप्त हुने समाज हो खासमा भन्ने हो भने चाहिँ, होइन?
हजुर हजुर हजुर।
त्यो भइरहँदाखेरि म समाज परिवर्तन गर्नुपर्छ, म समाजमा लाग्नुपर्छ, मैले राजनीति पनि गर्नुपर्छ, म एउटा सफल नारी पनि बन्नुपर्छ, समाजमा आएका समस्यालाई पनि समाधानको बाटो खोज्नुपर्छ भन्ने प्रेरणा चाहिँ तपाईँलाई कसरी प्राप्त भयो त? तपाईँको परिवार या समाज या कोही घटनासँग जोडिनु हो?
एकदम धन्यवाद भन्न चाहन्छु, तपाईँले मेरो एउटा मिठो विगतलाई चाहिँ कोट्याउनु भएको छ। म पशुपति क्याम्पस पढ्थेँ, त्यति बेला त्यहाँ चाहिँ नेभी सङ्घको चाहिँ सभ्य थियो, तर म चाहिँ आरआर क्याम्पस आइपुग्थेँ, कम्युनिजमको राजनीति। त्यहाँ बन्द हलभित्र मैले जब गाउँ गाउँबाट उठा, बस्ती बस्तीबाट उठा, यो देशको मुहार फेर्नलाई उठा भन्ने एउटा गीत सुने, यति प्रभावित भएँ, साँच्चै कम्युनिजमले चाहिँ परिवर्तन गर्ने रहेछ। अथाके त्यो यति प्रभावित बनाइयो कि आखिर साहित्य त राजनीतिमा पनि हुँदो रहेछ नि त। त्यो गीतले मलाई यति प्रभावित बनायो। विवाह पश्चात म चरीकोट गएँ। चरीकोटको चरियाङमा सबैभन्दा पुरानो रेडियो छ सैलुङ एफएम भन्ने। त्यहाँ मैले गीत सुने, यो धरती यो आकाश आधी हिस्सा हाम्रै हो। मलाई लाग्यो थुक्क, मेरो सारा हिस्सा मेरो, म आमा हुँ, म जन्मदाता हुँ, कसरी आधी हिस्सा भनेको होला? म यो आधी हिस्सालाई चिर्न चाहन्छु। यो आधी हिस्सालाई चिर्नका लागि म बाहिर निस्किनै पर्छ। ननिस्किकन म घरभित्र बसेर म कसरी चिनाउँछु म पुरा मेरै मेरै हिस्सा छ, म नै हो भन्ने कुरा। यही प्रेरणाबाट म बाहिर निस्केँ।
कस्तो राजनीति भनेको त्यहाँमाथि कम्युनिस्टमा तपाईँ राजनीति गरिरहनु भएको छ, त्यो निर्मम हुन्छ नि। फेरि तपाईँ त साहित्यमा चाहिँ आफूले कोरिरहनु भएको छ, कसरी मिलेको छ तपाईँको यो दुईटाको तालमेल, कसरी मिलाइरहनु भएको छ आफ्नो मनलाई?
राजनीति र साहित्य, साहित्य हरेक क्षेत्रमा छ। किन भन्नुहुन्छ भने जनवादी गीतहरू गाइन्थ्यो पहिला, होइन? जबसम्म राजनीति सफल हुँदैन, जहाँ साहित्य हुँदैन, त्यो गीतहरूबाट प्रेरणा मिल्थ्यो हामीलाई। आज ती गीतहरू हराए।